स्वागत मन्तव्य राखिदिन हुनको लागि म ओलीज्यूलाई वरिष्ठ विश्व हिन्दू महासङ्घ झापा शाखाका वरिष्ठ उपाध्यक्ष लक्ष्मी ओलीज्यूलाई स्वागत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
यतै आउनु न, हो यतै बस्नु, त्यहाँबाट राम्रो देखिन्छ, यहाँबाट उज्यालो देखिन्छ।
ओम नमः शिवाय। यस कार्यक्रममा आज हाम्रा धार्मिक
यस्तो अँध्यारो देखिन्छ त्यहाँ, यहाँबाट उज्यालो देखिन्छ।
व्यवस्थापनका मानिसहरू आएर पूजा, श्री लक्ष्मीनारायणको पूजा गरेर यस विश्व हिन्दू महासङ्घको प्राङ्गणमा पूजा गरेर यो व्यासको जिम्मा विश्व हिन्दू महासङ्घलाई दिनुहुने हो।
भालकोट राजवंशीज्यूको परिवार, हजुरबा
बालकोट हजुरबा होइन, हजुरबा बालकोट राजवंशी सैनिक मोड 3 बाट निर्माण गरिदिनु भएकोमा आज विधिवत पूजा अर्चना गरेर यस विश्व हिन्दू महासङ्घ जिल्ला शाखालाई उहाँहरूले हस्तान्तरण गरिदिनु भएको छ।
सैनिक मोड 3 का परिवारबाट निर्माण गरिदिनु धन्यवाद दिन
यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई, सम्पूर्ण धार्मिक महानुभावहरूलाई म हृदयदेखि नमन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति होस्, उन्नति प्रगति होस्, उहाँहरूको यो परिवारलाई सन्ततिलाई राम्रो होस्, आत्मा उमा असामयिक निधन भएको नानीको स्वर्गमा बास होस्, जन्मनु मर्नु नपरोस् भन्दै यहाँ उपस्थित हुने गुरुजन सम्पूर्ण भक्तजनहरूलाई म स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
उहाँलाई पनि धन्यवाद दिनु।
धन्यवाद। ओम नमः शिवाय।
हवस्, यो निर्माण गरिदिएको हो, हामीलाई सर्वविदित छ। उहाँको तर्फबाट यस विषयमा प्रश्न पारिदिन हुनको लागि म दाता भालकोट राजवंशीज्यूलाई अगाडि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बोल्ने
ल्याउन कति के लाग्यो के कसो भयो?
यसो आफ्नो कुरा।
यसो कसरी सुझायो उहाँको अलिकति नानी सबैलाई जानकारी गराइदिनु।
हेलो, हाम्रो जति यो के अरे तपाईँको बेस निर्माण गरिएको थियो, तपाईँको मैले चाहिँ चौतारा गर्न थालेको थिएँ।
विश्व हिन्दू, विश्व हिन्दू।
गर्दै गर्दै जाँदाखेरि साथीभाइहरू गर्दै गर्दाखेरि बेस निर्माण भयो, 22 फिट थियो। त्यसमा मोटामोटी मैले लगभग 1,90,000 रुपियाँ त्यसमा खर्च भएको छ। अनि हजुर, अनि त्यसमा तपाईँको 10 फिट यो 22 फिट त्योमा 11,000 खर्च भएको छ होइन। यति हो। र अरू मैले के गर्नु, अरू भएको खर्च भनेको जसरी मैले नातिनीलाई खर्च गरेको। अब त्यसमा म त्यति भन्नु चाहदिनँ। नमस्कार।
सामान्य जानकारी दिनुभयो होइन। यसरी हामीले बनाएर पुण्य स्मृतिमा पुण्य काम हो यो भनेको, जुनसुकै सहयोगी दाता संस्थाहरूबाट यसरी आउनु भनेको राम्रो कुरा हो र एकजना आसमा राजवंशी नानीको मृत आत्माको शान्ति पनि होस्, वैकुण्ठवासमा कामना गरौँ। हामी सबैले यही कामना गर्दैछौँ आजको दिनमा। र उहाँहरूले।
अध्यक्ष श्री मोहन प्रसाद उप्रेतीज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो घरमा रहनुभएका पुण्यात्मक सज्जन एनजिओहरू र आयोजक समूह राजवंशी समुदाय वर्गहरूमा म सम्पूर्णमा राधे राधे भन्न चाहन्छु। र विशेष रूपमा यहाँ व्यास मण्डप बनाइदिनु भयो, खुसी लागेको छ। पहिले उहाँहरूले एउटा चौतारीको रूपमा सानो नानी बिचरा खेल्दै आउँदाखेरि अब अचानक त्यो देवी भगवती माताको शक्ति नै हो, उहाँ अचानक त्यसरी अब उहाँको देह अवसान भयो हाम्रो विराट पोखरीमा। र उहाँको नाममा एउटा व्यास मण्डप नै विश्व हिन्दू महासङ्घको यस प्राङ्गणमा बन्यो। खुसी लागेको छ, देवीको शक्ति नै हो यो, भगवानको शक्ति हो, त्यसैले मलाई खुसी लागिराखेको छ। र विशेष रूपमा मैले भन्नुपर्दा उहाँहरूले अहोरात्र खटेर यसरी व्यास मण्डप बनाइदिनु भयो। भगवान्ले उहाँहरूलाई रक्षा गरून्, सानो नानीको आत्माले शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छु। र उहाँहरूको यो अहोभाग्य पनि हो, एक दिन आखिरी हाम्रो नाशवान शरीर आखिरी नाश भएरै जान्छ, आफ्नो बेला आएपछि जानै पर्छ जतिसुकै जे भन्दा पनि। र उहाँको नानीको अब पुस्ता पुस्तासम्म शिलालेखमा नाम रह्यो। व्यास मण्डप कत्रा कत्रा विद्वान गुरुजनहरूलाई त्यहाँ राखेर हामीले यहाँ विशेष कार्यक्रम पूजा पुराणहरूका सम्बन्धहरू हुन्छन्, ती विभिन्न कार्यक्रम गर्न सहज र सजिलो रूपले हामीले पाएका छौँ। त्यो हाम्रो भाग्य हो र उहाँहरूले आज हामीलाई हस्तान्तरण गर्न लागिरहनु भएको छ। खुसी लागेको छ। नानीको आत्माले शान्ति पाओस् र राजवंशी परिवारजनहरूलाई भगवानले रक्षा गरून् भन्ने शुभकामना दिन चाहन्छु। र सम्पूर्ण उपस्थित हुनुभएका भक्तजन, गुरुजन लगायत विशेष अतिथिगणहरूलाई पनि म शुभकामना स्वागत गर्दै मेरा दुई शब्दलाई यहीँ विश्राम गर्न चाहन्छु। जय श्री राधेश्याम।
ज्यूको परिवार सैनिक मोड 3 सतानवाडी टोल निवासी भालकोट राजवंशी, गीता राजवंशी, वर्षा राजवंशी, कल्पना राजवंशी, जीवन राजवंशी, रिना राजवंशीको परिवार बाट विधिवत रूपमा आजदेखि हामीले विश्व हिन्दू महासङ्घलाई यो हस्तान्तरण गरिदिउँ, हजुरहरूको संरक्षणमा रहोस् है भन्ने खालको उद्देश्य राखेर हामीले सहयोग गर्दैछौँ। हाम्रो नानीको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने कामना गरेर उहाँहरूले आज विधिवत रूपमा यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब यसको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र तयारी पनि त्यही अनुसार भइरहेको छ।
आज जुन एउटा व्यासासन दान हुँदैछ त्यो हाम्रो हाराहारीको हिसाब किताबले हेर्नु हो भने उहाँहरूले गरेको योगदानको कदर गरेर नसकिनेछ। किनभने उहाँ धन चाहिँ सानो मन चाहिँ ठुलो भएको मान्छे हुनुहुन्छ। पहिला एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अनि त्यहाँदेखि माथि किन पहाडे मूलको मात्रैले चाहिँ केही गर्न सक्दैन, मधेसको मूलले केही गर्न सक्दैन भन्ने कुरा यहाँ छर्लङ्ग विदित पारिदिएको छ राजवंशी समाजले। यसलाई म धेरै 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 धन्यवाद र राधे राधे भन्न चाहन्छु। उहाँहरूले गरेको यो धर्मको एउटा व्यासासन जसले सधैँभरि पण्डितहरू अथवा धर्मका गाथाहरू अथवा धर्मका कुराहरू मनन भइरहन्छ र ती हामीले सानी नातिनीले ती सारा पुराणहरू सुनेर सदा सर्वदा भगवान विष्णुका द्वारमा बास पाउनेछन्। यो सत्य कुरा हो। हामी धर्ममा आधारित भएका मान्छेले यसलाई सत्य मान्नुपर्छ। मेरो सोच त्यसरी गयो। अब अरू कुरा हिन्दू महासङ्घमा हुने कुराहरू त अब विधि चलिराखेका छन्, भगवानका गुणवादहरू भइराखेका छन्, राम्रैसँग चलोस्, यो हिन्दू महासङ्घ फलोस् फुलोस् भन्ने हाम्रो सोच हुँदै हो। तर बिजनेस व्यवहार अथवा धर्म कर्म गरिरहँदा अगाडि पछाडि हेर्नुपर्ने हुन्छ, काहीँ काहीँ अप्ठ्यारो पनि हुनसक्छ। केही समय अगाडि मैले एउटा मनन गरेको थिएँ, सोच बनाएको थिएँ, हामीले पनि केही सल्लाह गरेका थियौँ। गर्दा गर्दै व्यासासन बन्यो। एउटा साह्रो चोट लागेका मान्छेले व्यासासन बनाइरहे, भोलि त्यसको भविष्य दिगो हुन्छ कि हुँदैन त्यो चाहिँ पछिको कुरा हो। समय एक दिन आउँछ, एक दिन जान्छ, मान्छे एक दिन जन्मिन्छ, एक दिन मर्छ, त्यो सारा कुरो त मनन गर्न सकिँदैन। तर आजका दिनमा जुन कुरो भएको छ त्यो सराहनीय काम भएको छ, यसलाई सबैले मान्यता दिनुपर्छ। यस्तै गरेर सबैले धर्म कर्म रीतिरिवाज हाम्रो हिन्दू संस्कारलाई अगाडि बढाउनुपर्छ। म त त्यसरी भन्छु। यहाँ मासतिर एउटा विराट पोखर छ, अति अति पुरानो धर्म अथवा विराट राजाको शास्त्रभन्दा अगाडि भएका धर्मका कुराहरू जोडिन आउँछन् र हामी बसेका ठाउँलाई विराट पोखर भन्ने गरिन्छ। तर त्यो विराट पोखर जुन विराट पोखर नङ्गिएको छ, त्यहाँ अब राजनीतिक सुरु भएको छ। त्यहाँ चाहिँ अब त्यो धर्म त्यो समाज बनाऊ, त्यसलाई चाहिँ अलि रङ्गी चङ्गी राम्रो बनाऊ भनिरहँदा त्यहाँ एउटा राजनीति घुसिसकेको छ। त्यो पार्टी र यो पार्टीमा कुरा पुगेको छ। बडो दुःख लाग्छ। म त्यहाँको सदस्य सधैँभरिको हुँ, तर पनि आज मलाई बाध्यताबाट त्यहाँबाट छोड्न मन लागिराखेको छ।
टीका लगाइदिनु ल। हरि ओम महास्वस्तये स्वस्तिनेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
स्वस्ति नो बृहस्पतिर्ददातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं च भानो विदते प्रजमयः अग्निभुवा मनवः सूर्यचक्षसो विषेनो देवावसर्गमन्यः भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम कविर्यत्राः तिरैरङ्गे तुष्टुवागो सतनोर्भिर्वचमै देवैतं यदायुः।
एकछिन त्यहीँ बसौँ, उतापट्टि बस्नु, उतापट्टि
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि तदेव लग्नं सुन्नं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिय स्मरामि।
यतापट्टि गइदिउँ, यता यता गइदिउँ त।
लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय तेषां नन्दिवर श्यामो हृदयस्तु जनार्दन यत्र योगेश्वर
यसरी यस्तो एकछिन पर्नु है, पर्नु है ल, यता
फोटो पनि खिचौँ, फोटो पनि
कृष्ण यत्र पार्थो
हेर्नुहोस् सबैजना।
खिचौँ है।
धनुर्धर तत्र श्रीर्विजय भूति ध्रुवानी तिर्म तिर्म मानन्या चिन्तयन्तो मां योजनां परिवर्तते।
पुरै यो देखिने गरी खिच्नु एकछिन ल।
अब आजबाट अध्यक्ष ज्यूको हातमा हस्तान्तरण भयो।
तपाईँ ए दिदी पनि आउनु, तपाईँले पनि यसो समातेको जस्तो गर्नु।
सबै मङ्गल होस्, सबैजनाले ताली लगाइदिनुहोस्। विराटेश्वर महादेवको, पञ्चेश्वर महादेवको, विराट पोखरकी गरमकाली माताको, भक्त भगवानको।
राम्रो फोटो निकाल्नु त। परिवारै राख्नु न, उहाँको परिवारै बोलाउनु भयो। फोटो त जति भयो फोटो त है।
जिल्ला शाखा कार्यालय परिसरभित्र एक समाजसेवी भालकोट राजवंशी तथा गीता राजवंशीको नातिनी तथा पिता जीवन राजवंशी तथा माता रिना राजवंशीको कोखबाट विक्रम सम्वत 2079 साल 1/26 गते जन्मनु भए। 79 10/26 गते असामयिक यही बिर्तामोड 3 को पोखरीमा असामयिक उहाँको स्वर्गवास हुन गयो। यो स्वर्गवासले हामी सम्पूर्ण नगरवासीहरू दुखित भएका छौँ र यो दुखितलाई सधैँ यो पीडालाई प्रतिमुक्त दिनको निमित्त उहाँको परिवारजनबाट एक दिने पितृ पूजा लगाएर यस ठाउँमा 7 घन्टे अखण्ड कीर्तन लगाउने घोषणा गर्नुभएको छ र उहाँले यो कार्यहरू गरिरहनुहुन्छ। म यो पितृ कार्य गर्ने र अखण्ड पूरण गर्ने परिवारजनलाई र उहाँको आत्माको चिर शान्ति कामना होस् भन्नको निमित्त म सम्पूर्ण उहाँ परिवारजन तथा विश्व हिन्दू महासङ्घको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले यहाँ आज एउटा यो व्यास मन्दिर निर्माण गरेर विश्व हिन्दू महासङ्घलाई हस्तान्तरण गर्ने जुन निर्णय गर्नुभयो त्यो निर्णय अनुसार नै यहाँ पूजा आजा भइरहेको छ र हामीले विधिवत रूपमा यसलाई जिम्मा लिने काममा यस माइन्डिङ बुकमा यस प्रकारले निर्णय लेखिएको छ। त्यो निर्णय तपाईँहरूलाई म सुनाउन गइरहेको छु। बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 निवासी श्री भोलाकोट राजवंशी तथा उहाँकी धर्मपत्नी गीता राजवंशीको नातिनी एवं पिता जीवन राजवंशी तथा उहाँकी धर्मपत्नी रिना राजवंशीको कोखबाट विक्रम सम्वत 2079 वैशाख 26 गते जन्म भई विक्रम सम्वत 2079 वैशाख 26 गते 4 वर्षको अल्पायुमै स्वर्गारोहण भएको हुनाले उहाँको नातिनी छोरीको स्मृतिमा विश्व हिन्दू महासङ्घ जिल्ला शाखा झापाको कार्यालय परिसरभित्र स्वर्गीय आसमा राजवंशीको स्मृतिमा महायज्ञ व्यासको निर्माण गरी वैकुण्ठवासको कामना गर्दै आज मिति 79 साल माघ 9 गते सोमबारको दिन पितृ शान्ति गरी 7 घण्टा अखण्ड कीर्तन गरी यो निर्माण गरिएको व्यास आजको दिनदेखि विश्व हिन्दू महासङ्घ जिल्ला शाखा झापालाई हस्तान्तरण गरी संस्थाले यो जिम्मा लिएको बेहोरा मैले यहाँ निवेदन गरेँ। यो माइन्डिङमा यही लेखेको छ। आदरणीय पत्रकारज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नुहोला। र मैले निर्णय भएको कुरा मैले यहाँहरूलाई सुनाइसकेँ। रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू उपस्थित भएर उहाँहरूलाई सघाइदिनु हुन भित्री साधन गर्दछु। साथै यहाँ भएको प्रसादहरू पनि ग्रहण गरेर तपाईँहरू बिदा हुन्छ भन्ने मैले आशा लिँदै म आफू बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमहरूलाई सबैलाई धन्यवाद दिँदै, मुरी मुरी धन्यवाद दिँदै, सबै आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना दिँदै म सबैलाई धन्यवाद दिँदै म अहिलेको पहिलो चरणको कार्यक्रमलाई म स्थगित गर्न चाहन्छु। धन्यवाद। जय बजरङ्गबली महाराजको जय, शिव शङ्कर भगवान ज्योतिर्लिङ्ग बाबाको। आवाजै आएन है कतैबाट पनि। ज्योतिर्लिङ्ग बाबाको।